प्रदेश नम्बर 3 सरकारले आफ्नो कामकाजको भाषाको रूपमा तामाङ भाषा र नेवाः भाषालाई पनि समेट्ने निर्णय गरेको छ। यो एकदमै राम्रो कुरा हो। धेरैजनाले चाहिँ यसरी आफ्नो आफ्नो भाषालाई राख्दै जाने हो भने जातीय द्वन्द्व पनि हुन सक्छ भनेर चिन्ता व्यक्त गर्नुभएको छ। एउटा कुरा तपाईँहरूलाई म के प्रश्न पारिदिउँ भने भाषा जानेर जातीय द्वन्द्व हुने होइन। जातीय द्वन्द्व कस्तो ठाउँमा हुन्छ म तपाईँलाई उदाहरणसहित भन्छु। मेरो गाउँको नाम हो थाङपाल। हाम्रो गाउँमा अरू नामहरू पनि हुन्छ, नामलाङ, गुन्सा। यस्ता शब्दहरू संस्कृतबाट आएका शब्द पनि होइन, इङ्ग्लिस पनि होइन। यो त्यहीँको कुनै स्थानीय भाषा थियो होला या ह्योल्मो भाषा हुनसक्छ। तर आज त्यो शब्दको अर्थ के हो भन्ने कुरा कसैलाई पनि थाहा छैन। सुनै सुनको खानी भएको गाउँ भने हो कि, हिरा खानी भएको ठाउँ तामा खानी ठाउँ भने हो कि, खानीका कुरा त फरक पर्दैन थियो, पछि खोजिन्थ्यो होला। काटमार गर्न नमिल्ने क्षेत्र भनिएको थियो कि? आज कस्तो लफडा परिदिन्छ भनेदेखि कुनै ठाउँ हुन्छ, त्यहाँ पवित्र ठाउँ हुन्छ, त्यो ठाउँमा काटमार गर्न पाइँदैन, तर हामी बोका खसी डोर्याउँदै लिएर जान्छौँ, त्यहीँ काट्छौँ, अनि त्यसपछि मासु चिउरा खाएर घर फर्किन्छौँ। अनि भरे त्यहाँनिर रगतै रगत देख्दा लामा गुरुहरूले विनम्रतापूर्वक, बुद्ध त सबैजनाको हो नि, तपाईँहरूले काटमार नगरिदिनु भएको भए हुन्थ्यो, यो गर्न नहुने ठाउँ हो भनेर भनिरहँदा अनि कति नमिठो अनुभव हुन्छ क्या। त्यतिखेर हामीले गल्ती गरेछौँ, कसरी क्षमा माग्न सक्छौँ भन्यो भने एउटा कुरा, त्यतिखेर हामीलाई काट्न मन लाग्यो, हामीले काटेर खायौँ भनिदियो भने त्यतिखेर चाहिँ हुन्छ जातीय द्वन्द्व। र त्यो द्वन्द्व सुरु कसले गरेको तपाईँ भन्नुहोस्? त्यो नजान्नेले गरेको हो नि। स्थानीय त्यसको महत्त्व जान्ने मान्छे हो भने उसले त्यो बुझ्छ, यहाँ गर्न नहुने रहेछ भन्छ, उसले पनि सम्मान गर्छ। जान्ने मान्छेले सम्मान गर्छ, नजान्नेहरूले हो द्वन्द्व निम्त्याउने। तपाईँ हामी आज काठमाडौँका ठाउँहरूको नाम हेरौँ। नेवारी भाषामा जति पनि ठाउँको नाम छ त्यसको अति महत्त्वपूर्ण अर्थ छ र त्यसले त्यहाँको महत्त्वलाई दर्शाउँछ। तर हामीले त्यसलाई बिगार्दै बङ्ग्याउँदै आफ्नै पाराको नामहरू बनाइदियौँ, त्यसको कुनै अर्थ पनि छैन। त्यो अर्थ थाहा नभएपछि हामी आज हेर्नुहोस्, मन्दिरमा सारी पसल राखिदिन्छौँ। त्यहाँका कला सम्पदा संस्कृतिप्रति हामीले कसैले पनि त्यसमा रुचि नै देखाउँदैनौँ। किन? भाषा थाहा नहुनाले हो नि, त्यो ठाउँको अर्थ थाहा नहुनाले हो नि। थाहा हुनेले त संरक्षण गर्छ क्या। र भाषा भन्ने चिज चाहिँ कसैको पेवा हुँदैन, त्यो जसले बोल्छ उसको आफ्नो बन्दो रहेछ। हामी जापानमा छौँ भने जापानी भाषा सुरु सुरुमा कस्तो हुन्छ, चक्लेटलाई चोकोरेतो भन्छ जापानीले। सुरुमा के बोले होला यस्तो भन्ने हुन्छ, तर बोल्दै जाँदा अहिले हामी चोको भन्दा नै ठिक लाग्छ, चक्लेट भन्ने खासै आउँदैन आउँदैन, त्योभन्दा चोको नै ठिक लाग्छ। सुपर मार्केट भन्दा पनि सुपा भन्ने भने त्यही नै सर्टकट पनि लाग्छ, आफ्नो जस्तो पनि लाग्छ। भने हामी विश्वका अरबी सिक्ने, कोरियन सिक्ने, अनि आफ्नै स्थानीय भाषा चाहिँ यसले गर्दा चाहिँ जातीय द्वन्द्व निम्तिन्छ भन्ने त्यो सोच अज्ञानताको सोच हो। तर तपाईँलाई एउटा भाषा हुनुपर्छ नेपाली भन्ने लाग्छ भने, तपाईँलाई के थाहा छैन भने, यदि नेपाली भाषा मात्रै नेपालमा हुन्थ्यो भने नेपाल नरहन पनि सक्थ्यो। नेपाल दर्ता गर्नको लागि नेपाली भाषाले काम दिएन। त्यस कारणले गर्दा रञ्जना लिपि, नेपाल भाषा, जसलाई नेवारी भाषा भनिन्छ, नेवारी भाषाले नेपाल जोगाइदिएको कुरा सबैलाई अवगत हुनुपर्छ। र अर्को रोचक एउटा कुरा दयानन्द लामाको, राजा वीरेन्द्रको अन्तर्राष्ट्रिय सम्मेलन थियो नेपालमा। त्यो अन्तर्राष्ट्रिय सम्मेलनमा विश्वभरका मान्छेहरू आएका थिए। त्यहाँ जहाँ भारतका प्रधानमन्त्री पनि आएका थिए अरे। उहाँले सोध्नुभयो कि यो चेयर्सलाई नेपाली भाषामा के भन्छ? राजा वीरेन्द्र अकमक्क परे। उनले दयानन्द लामालाई सोध्नुभयो, सर के भन्छ त? उहाँले भन्नुभयो, लास्सो भन्छ। र त्यो हलभरि सबैले लास्सो भन्यो भनेर एउटा कस्तो रोचक मिठो कुरा सुन्न पाइन्छ। नेपालमा नेपाली भाषा बाहेक 120-25 वटा अरू भाषा छ। त्यो भाषा के हो त भन्दा हाम्रो सम्पत्ति हो। एकजना जापानी नेपाल घुम्न गए, के रहेछ त नेपालमा, कस्तो रहेछ त भनेर उसलाई प्रश्न गर्दा उसले त सगरमाथा रहेछ, कति ठुलो पहाड रहेछ भनेर पनि भनेनन्, लुम्बिनी पनि नेपाल पर्छ भनेर भनेनन्। त्यो त अलरेडी सबैलाई थाहा छ। तर उनले आफूलाई अचम्म पारेको चिज के रहेछ भन्दा बुङ्खा भने कल्चर, कति धेरै कल्चर रहेछ क्या, ठाउँै पछि भाषा, त्यहाँको फेरि अर्को सभ्यता, फेरि अर्को वेशभूषा, चालचलन, रहनसहन पनि कति धेरै रहेछ, विविध रहेछ। त्यो विविधता हाम्रो सम्पत्ति हो। त्यो चिजले गर्दा धार्मिक दङ्गा निम्त्याउने भन्ने कुरा वाहियात हो।
त्यो जानेन भने त पक्का हुन्छ, जान्ने हो भने हामी कति मिलनसार हुन्छौँ। तपाईँलाई भनिदिउँ, पहिला पहिला हाम्रो हजुरबाको पालामा के हुन्थ्यो भने काहीँ कुनातिर दुईजना तामाङको झगडा पऱ्यो भने पनि हजुरबालाई बोलाउन आउँथे। हजुरबा मुद्दा मामिला मिलाउन जानुहुन्थ्यो। किन उहाँलाई बोलाइन्थ्यो भने उहाँले कुरा सुन्दाखेरि तामाङ भाषा पनि बुझ्नुहुन्थ्यो। यस कारणले एकजना तामाङले जे बोल्छ त्यो बुझेर दुईजना तामाङलाई तामाङ भाषामै सम्झाउन सक्नुहुन्थ्यो। अहिले प्रहरी जान्छ त्यहाँ, अनि झगडाको निहुँ के हो भन्दाखेरि यसले मलाई तामाङ भाषामा यसरी गाली गर्यो। अब त्यो गालीको अर्थ के, के भनेर गाली गर्यो, त्यो शब्दको अर्थ के, उसलाई थाहा छैन पुलिसलाई। अनि पुलिसलाई सम्झाउँदा सम्झाउँदा वाक्क भएर उल्टो पुलिससँगै झगडा पर्न थाल्छ। झगडा मिलाउन गएको पुलिससँगै उल्टो लफडा पर्ने हुन्छ, किनकि पुलिसले उनीहरूको कुरा बुझ्दैन। नबुझ्दा चाहिँ समस्या हुने हो नि, होइन र? तपाईँ कल्पना गर्नुहोस्, तपाईँ जापान हुनुहुन्छ, कोरिया हुनुहुन्छ, अमेरिका हुनुहुन्छ, कुनै पनि ठाउँमा अरबमै हुनुहुन्छ भने पनि त्यहाँ अरबी मात्रै हुने, जापानमा जापानी मात्रै हुने, चिनमा चाइनिज मात्रै हुने हो भने नेपालीलाई कति गाह्रो हुन्थ्यो होला। त्यहाँ अरूको भाषा हुन्छ नि। तपाईँ जापानमा हुनुहुन्छ भने तपाईँ जापानमा हेर्नुहोस्, वार्ड अफिस जाँदाखेरि जापानी भाषामा मात्रै राख्ने हो भने एउटा पेपरको साइज यत्रो हुन्छ, तर त्यहाँ भियतनाममा पनि हुन्छ, इङ्ग्लिसमा हुन्छ, कोरियनमा हुन्छ, चाइनिजमा हुन्छ, त्यसमा कहिलेकाहीँ त नेपाली पनि राखिदिएको हुन्छ, हिन्दी राखिदिएको हुन्छ, अनि अरबीहरू पनि राखिदिन सक्छ। यति लामो हुन्छ त्यो पेपर। यदि जापानिजले अरू भाषा किन राखिस् भनेर त्यहाँ भनिदिने हो भने लफडा पर्छ। तर उसले बुझ्छ जापानिजले कि जति मलाई सजिलो यो जापानिज पढ्दा हुन्छ, उसलाई पनि उसकै नेपाली पढ्दा सजिलो हुन्छ होला भनेर राखिएको होला भन्ने मर्म बुझ्छ। आज हामी तपाईँहरू कार्यालयमा हेरौँ, एकजना बुढी तामाङनी बजै आउँछिन्, उनी एक्लै आइन् भने कुरै बुझाउन सक्दिनन्। मान्छेले जुन भाषामा कल्पना गर्छ त्यही भाषामा सजिलो गरी बोल्न सक्छ। उनले जुन कुरा बताउन चाहन्छन् त्यो बुझिदिने मान्छे हुँदैन त्यहाँ। भनेपछि कति समस्या पर्छ उनले। अब नयाँ मान्छे खोजेर लिएर आउनुपर्ने हुन्छ, त्यो भाषा बुझ्ने मान्छे ल्याइदिनु पर्ने हुन्छ। तर कार्यालयमा त्यो सुविधा छ भने त एउटा बुढी मान्छे लौरो टेकी टेकी आएर भने आफ्नो काम सबै फत्ते गरेर जान सक्छिन् नि। उनको सुविधाको लागि राखिदिन खोजेको हो। त्यहाँ तपाईँले नेपाली नै बोल्न पाउनुहुन्न, त्यहाँ डन्नी लिएर मान्छे बसेको हुँदैन। म त के भन्छु भने हाम्रो हरेक विद्यालयहरूमा कम्तीमा संस्कृत भाषा त्यहाँको स्थानीय भाषा हुनुपर्छ। स्थानीय भाषा हुँदा त्यो ठाउँको महत्त्वको बारेमा ज्ञान हुन्छ। सकिन्छ भने विरोधै गर्ने हो भने कम्पलसरी इङ्ग्लिस, जसलाई अनिवार्य अङ्ग्रेजी भनिन्छ, त्यो अनिवार्य अङ्ग्रेजी होइन, जबरजस्ती अङ्ग्रेजी हो। त्यो भाषा खारेज गर्नुपर्छ। कुनै पनि भाषालाई अनिवार्य गराउन चाहिँ हुँदैन भनेर विरोध गरौँ न। हामीले एसएलसी दिने बेलासम्म विज्ञान भनेर पढेको, सरल यन्त्र भनेर पढिन्थ्यो, पेच फेसो, घिर्नी उत्तोलक, छड्के सतह। प्लस टूमा साइन्स पढ्दाखेरि अब छड्के सतहलाई इङ्ग्लिसमा के भन्ने? कुनै पनि वस्तुले आफ्नो तौल बराबरको पानीलाई विस्थापित गर्न सक्यो भने उत्रिन्छ, नत्र डुब्छ। अब कुनै पनि वस्तुलाई इङ्ग्लिसमा के भन्ने? उत्रिन्छलाई के भन्ने, डुब्छलाई के भन्ने? कति गाह्रो हुन्छ। Let us consider भन्ने घोक्दै कति दिन गए हाम्रो। हामीलाई आउँदैन अङ्ग्रेजी, नआउनु के हाम्रो गल्ती भएर? सबै विषयमा ट्यालेन्ट भएर पनि इङ्ग्लिस नजान्दाखेरि हाम्रा कति साथीहरू छन् जसले एसएलसी कटाउनै सकेनन् र बिचमा पढाइ छोडे। यो के बाध्यता हो हाम्रो शिक्षामा? तपाईँलाई थाहा होला, न्यातपोल मन्दिर बनाउने मान्छेले कुनै डिग्री लिएको छैन। त्यो मन्दिर देखेर इन्जिनियरहरू पनि जिब्रो टोक्छन्, वैज्ञानिकहरू पनि तीन छक पर्छन्। त्यो बनाउने मान्छेले जुन भाषा बोल्थ्यो त्यो भाषामा उसले सिकाउन पाएको भए, त्यही भाषाको विश्वविद्यालय भएको भए हामीले यो अङ्ग्रेजी नजानी नजानी पढिराख्नुपर्ने बाध्यता हुँदैन थियो। हाम्रो स्थानीय भाषामा हामीले सिक्न पाउने हो भने कति हजार तामाङहरू, हामी जस्ता गाउँलेहरू सजिलै इन्जिनियर बन्थ्यो, सजिलै डक्टर बन्न सक्थ्यो। त्यसको ताजा उदाहरण भनेको जापान हो। अर्को कुरा, तपाईँले महको मह भन्ने किताब पढ्नुभयो भने त्यहाँनिर मदन कृष्ण श्रेष्ठज्यू उपचार गर्नको लागि थाइल्यान्ड जाँदाखेरिको प्रसङ्ग आउँछ। थाइल्यान्डमा उपचार पद्धति यति राम्रो किन छ भन्दाखेरि त्यहाँका डक्टरहरूले थाई भाषामा पढ्छन्। आफ्नो भाषामा पढेपछि अब उसलाई थाई मात्रै जान्ने मान्छेलाई अमेरिकाले ल्याउने कुरा पनि भएन। त्यसपछि बेलायतले चाहिँ हाम्रो नेपालबाट नर्सलाई तानेको जसरी त्यहाँको थाईलाई तान्न सक्ने कुरा पनि भएन। उसले आफ्नै देशमा रोजगार खोजेर भए पनि गर्नुपर्ने स्थिति हुन्छ। त्यसरी आफ्नो देशमा आफैले गर्नुपर्ने बाध्यता भएपछि त्यहाँका डक्टरहरूले आफ्नै देशमा गर्न थालेपछि आज थाइल्यान्डको उपचार पद्धति विश्वमै उत्कृष्ट हुन थालेको छ। तर हाम्रो त सबै इन्जिनियर डक्टरहरू अङ्ग्रेजी जान्दछन् नि त, विश्वभरमा बेचिन्छन्, ठुलो भएर जाने होइन नि, बेचिने त हो। भनेपछि यदि हामीले विरोधै गर्ने हो भने यो अनिवार्य अङ्ग्रेजी भन्नेको विरोध गरौँ, हाम्रा स्थानीय भाषाहरूमा किताब छापौँ, स्थानीयलाई स्थानीय भाषामा चाहिँ सिकाउन सक्ने हामीले माध्यम खोजौँ। एउटा बच्चा हामी गाउँघरमा हेरौँ, 5 वर्ष भएर स्कुल जानेभन्दा अगाडि नै उसले नेपाली बोल्छ, गीत र फिल्म हेरेकै भरमा हिन्दी पनि बोल्छ, आफ्नो भाषा छँदैछ तामाङ, नेवार, अरू भाषा र गुरुङ, राई, मगर, लिम्बू त बोल्छ नै। अनि त्यसपछि उसले एसएलसी पास गर्ने बेलासम्ममा इङ्ग्लिस पनि बोल्ने भएपछि चारवटा भाषा सिक्ने मान्छे, 15 वर्षको उमेरमा चारवटा भाषा सिक्ने मान्छे बुद्धि नभएको मान्छे हुन्छ? तपाईँ कल्पना गर्नुहोस्, एउटा शिक्षक जसले एउटा तामाङलाई 1 कक्षादेखि 10 कक्षासम्म पढाउँदाखेरि चारवटा पनि तामाङ भाषा सिकेको हुँदैन। कारण मेरो विनम्र अनुरोध, हरेक क्षेत्रमा त्यो ठाउँको स्थानीय भाषालाई संरक्षण गर्नुपर्छ, त्यहाँको मौलिकतालाई जोगाउनुपर्छ। भाषा हाम्रो सम्पत्ति हो। भाषा भयो भने हाम्रो संस्कार संस्कृतिको बारेमा हामीलाई माया लाग्ने हो। जान्यो भने भाषा सबैको भाषा हो, त्यो यसको हो, यो जातको हो भन्ने भाषा होइन। जात भन्न पनि मिल्दैन, त्यो त सभ्यता हो। तामाङ जात मात्रै रहेन, सभ्यता हो। किराँत जात होइन, सभ्यता हो। नेवार जात मात्रै होइन, त्यो सभ्यता हो। सभ्यता भनेर ठुलो कुरा हो, त्यसमा सबै अटाउन सक्छ। जान्यो भने सबै भाषा आफ्नो हुन्छ। विदेशी भाषा आज हामी इङ्ग्लिस बोल्छौँ, कोरियन बोल्छौँ, चाइनिज बोल्छौँ, जापानिज बोल्छौँ, ती चाहिँ आफ्नो लाग्ने अनि आफ्नो स्थानीय भाषा चाहिँ यो त जाति हो भनेर भन्नु गलत हो। यति जानिसकेपछि पनि तपाईँको मनमा लाग्छ भने तपाईँको मनमा खोट छ। त्यो भएर अनिवार्य भन्न त मिल्दैन, तर ऐच्छिक रूपमा हामीले सिक्यौँ भने हामीले एकअर्कालाई सम्मान गर्न सक्दछौँ। म चाहिँ यसको पक्षमा छु। विरोधै गर्ने हो भने यो जबरजस्ती अङ्ग्रेजी शिक्षा छ जुन, यसको बारेमा खुलेर विरोध गरौँ, यस कुरालाई मनन गरौँ। धन्यवाद।